बिस्तारै बिस्तारै लड्लास।
किन किन लड्ने म? के तैँले मलाई रक्सी लायो भनी ठानेछस्? मलाई मात्र किन यस्तो आइपर्छ? मलाई मात्र यो भाग्यले किन धोका दिन्छ? यो भाग्यले मलाई किन ठग्छ? मैले देखा चिज, मैले चाहेको चिज मैले किन पाउन सक्दिनँ?
तेरो पीडालाई म बुझ्छु कमल, तर जे भयो त्यसमा गल्ती हाम्रै थियो। हामीले साधनाको चाहनालाई बुझ्न सकेनौँ।
तर मेरो चाहनालाई कसले बुझ्यो? कसले बुझ्यो मेरो चाहना? त्यही नबुझेर मेरो स्वास्नीले मलाई छोडेर गई, त्यही नबुझेर साधनाले मलाई लत्याइदिई। ए गोपाल, ए साथी, तिमीलाई त थाहा छ नि, मेरो जिन्दगी भनेको मेरो प्यारो छोरी हो। अब त्यो छोरी साधना बिना बाँच्नै सक्दिनँ। त्यही छोरीको कारणले गर्दा मैले साधनालाई माया गर्न थाले। तर कहिलेदेखि माया गर्न थाले भन्ने कुरा म आफैलाई थाहा छैन। म साधनालाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु कि यो कुरा त्यसलाई के थाहा, जसलाई म हृदयदेखि मन पराउँथे, जसलाई मैले विवाहको प्रस्ताव राख्नेवाला थिएँ, त्यही मान्छेले मेरो हुनेवाला जीवनसाथी यो भनेर चिनाइदिँदा यो मेरो मन कस्तो भयो होला? I love Sadhana. I really, really love her.
Kamalji, मलाई थाहा थिएन कि तपाईँले यति ठुलो षड्यन्त्र रचेर मलाई यस घरमा भित्र्याउनु भएको थियो भनेर। म सदाको लागि यो घर छोडेर जाँदैछु। छोरीलाई मम्मी पुनः जापान फर्की भनिदिनु होला। साधना।
Thank you for watching.